नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विशेषज्ञ जानकार व्यक्तिहरूको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। अनि सँगसँगै तपाईँ आम दर्शकले हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी टिपाउन चाहनुहुन्छ भने प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। तपाईँ आम दर्शकका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आफ्ना धारणा राख्न सक्नुहुन्छ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईहरूको धारणा राख्न सक्नुहुनेछ। तपाईहरूका लागि हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ। यति बेला राजनीतिक वृत्तमा संविधान संशोधन लगायतका विषयको चर्को बहस भइरहेको छ। सत्तारूढ दल काङ्ग्रेस र एमाले अस्थिरताका कारकहरूलाई निमिट्यान नपार्ने गरी संविधान संशोधन गर्ने दाबी गरिरहेका छन् भने दुई दलीय एउटा सिन्डिकेटको राजनीति सुरुवात गर्नका निम्ति साना दललाई निषेध गर्न खोजिएको लोकतन्त्रमा यस्ता निषेधकारी व्यवहारहरू, यस्ता खालका प्रवृत्तिहरू मान्य हुन्न भन्दै प्रतिपक्षी दलहरूले विरोध गरिरहेका छन्, विरोध जनाइरहेका छन्। अर्कोतर्फ सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा विगत लामो समयदेखि कास्की प्रहरी हिरासतमा रासोपा सभापति लामिछाने रहेका छन् र प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएसँगै जिल्ला सरकारी वकिल कार्यालय हुँदै प्रहरी अनुसन्धानको प्रतिवेदन अदालत पुगेको छ र कास्की जिल्ला अदालतमा रासोपा सभापति निवर्तमान गृहमन्त्री समेत रहेका रवि लामिछानेमाथिको थुनछेक बयान, उनीमाथिको बयान सकिएको छ। 2 दिन लगातार चलेको बयान सकिसकेपछि अब थुनछेक बहसको एउटा प्रारम्भ अगाडि बढ्ने, कास्की जिल्ला अदालतमा अगाडि बढ्ने सङ्केत देखिएको छ। यद्यपि 3 जना प्रतिवादीको बयान बाँकी रहेकाले 3 जनाको बयान सकिसकेपछि मात्रै यो मुद्दाको फैसला कस्तो आउला भन्ने एउटा निर्कुल लाग्नेछ। अब रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान हुँदै गर्दा प्रहरी प्रतिवेदन अदालत पुगेर थुनछेक बहसको प्रक्रिया अगाडि बढ्दै गर्दा रवि सहकारी ठगी प्रकरणमा दोषी करार हुँदै पूर्वपक्षका लागि जेल चलान होलान् वा साधारण तारिकमा या धरौटी बुझाएर छुट्लान्, आम चासो यतातर्फ सोझिएको छ। यो तीनवटा मध्ये कुन फैसला अदालतबाट आउला भन्ने प्रतीक्षा भइरहँदा अन्य चारवटा जिल्लामा समेत उसै गरी सहकारी ठगी प्रकरणको अनुसन्धानको गोलचक्करमा रासोपा सभापति रवि लामिछाने फस्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापतिलाई राजनीतिक प्रतिशोधका कारण फसाउन खोजिएको, ठगी नै नगरेको विषयलाई उचालेर ठगीमा मुसिएको भन्ने आरोप लगाइरहेको छ भने सत्तारूढ दलले विशेष गरी काङ्ग्रेस एमालेका नेताहरूले न्यायिक प्रक्रियालाई सहयोग गर्न कुनै गुनासो आइसकेपछि कतिपय तथ्य र प्रमाणका आधारमा अनुसन्धान गर्नुपर्ने देखिएपछि अनुसन्धान अघि बढेको विषयलाई तोडमोड नगर्न सुझाव दिइरहेका छन्, चेतावनी दिइरहेका छन्। अब यो विषय अदालतबाट आउने फैसलाको प्रतीक्षा गर्नुपर्ने विषय बनेको छ। अबको केही दिनमै थुनछेक बहस सकिएर कस्तो फैसला आउँछ कास्की जिल्ला अदालतबाट, यसले अन्य जिल्लाको अनुसन्धान र त्यहाँ आउने फैसलालाई समेत एउटा दिशानिर्देश गर्नेछ। अब केवल प्रतीक्षा अदालततर्फै सोझिएको छ। यता प्रमुख राजनीतिक दलहरू जुन सत्ता साझेदार दल छन् नेपाली काङ्ग्रेस र नेकपा एमाले, उनीहरूबीच विभिन्न विषयमा सहजीकरण गर्न उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ। दुवै पार्टीका प्रमुखको नेतृत्वमा अन्य शीर्ष नेताहरू सम्मिलित संयन्त्रले सरकारलाई सही दिशामा अगाडि बढाउने र विभिन्न स्तरमा अन्य कार्यदल बनाएर सत्ता सञ्चालनको समझदारी बनाउने र जिल्ला तहदेखि प्रदेश तहमा केन्द्रीय तहसम्ममा विभिन्न संयन्त्र बनाएर कार्यदल बनाएर सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने र संविधान संशोधनको प्रक्रियालाई समेत अब गतिशील बनाउने दावी एमाले सचिव योगेश भट्टराईले गरेका छन्।
नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच विभिन्न विषयमा सहजीकरण गर्नको निम्ति उच्च स्तरीय राजनीतिक संयन्त्र पनि बनेको छ। पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली, त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाजी दुवैको नेतृत्वमा र दुवै पार्टीका सिनियर नेताहरू रहेको कार्यदल बनेको छ, संयन्त्र बनेको छ र त्यो संयन्त्रले चाहिँ विभिन्न स्तरमा कार्यदलहरू बनाउने भन्ने निर्णय गरेको छ। यो चाहिँ जिल्ला जिल्लामा पनि बन्छ र साथै प्रदेशमा पनि बन्छ। त्यसै गरिकन विषय केन्द्रित संयन्त्रहरू, कार्यदलहरू पनि बनाउँदै काम अगाडि बढाउने। यो आवश्यकता किन भयो भने अब सरकारको कामलाई अझै प्रभावकारी बनाउन, संसदलाई प्रभावकारी बनाउन र परिणाममुखी रिजल्टहरू निकाल्नको निम्ति यी कार्यदल मार्फत छिटो छरितो ढङ्गले काम अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ तीनवटा कार्यदलहरू, एउटा चाहिँ संविधान संशोधनसँग सम्बन्धित, किनभने 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाएका छौँ। त्यो संविधान संशोधनका कन्टेन्टहरू के हुन्, त्यसको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलो कुरा त एमाले र कङ्ग्रेसको बिचमा सहमति हुनु पर्यो। त्यसपछि संसदमा भएका अन्य दलहरूसँग पनि सहमति निर्माण गर्नु पर्यो। त्यो कार्यदल एउटा बनेको छ र त्यसले काम अब अगाडि बढाउँछ। दोस्रो, अहिलेका विद्यमान कानुनहरू एकअर्कासँग कता बाजिएका छन्, लगानीको वातावरण बनाउन, सुशासन कायम गर्न, भ्रष्टाचारको अन्त्य गर्नका निम्ति कानुनी अडचनहरू के छन्, कानुनी आवश्यकताहरू के के छन्, त्यस विषयमा हेर्ने र त्यसमा आवश्यक सुझाव दिने र त्यसको माध्यमबाट कतिपय विधेयकहरू संसदमा लानुपर्ने कानुन बनाउन भने लाने, कतिपय चाहिँ अब यो कानुनहरू संशोधन गर्ने, त्यो प्रक्रियाबाट जाने भनेर अर्को एउटा कार्यदलले काम गरिसकेको छ, थालिरहेको छ। तेस्रो चाहिँ अहिले संसदमा विचाराधीन विधेयकहरू जो राष्ट्रिय सभा र प्रतिनिधि सभामा गएर करिब 19वटा विधेयकहरू छन्, ती विधेयकहरू वर्षौँदेखि कतिपय चाहिँ संसदको समितिमा छन्। ती विधेयकहरूलाई छिटोभन्दा छिटो समितिबाट अगाडि बढाउने, समितिको प्रक्रियाबाट र आगामी हिउँदे अधिवेशनमा त्यसलाई चाहिँ संसदको पूर्ण बैठकमा लगेर संसदबाट पास गरेर कानुनको रूपमा अगाडि बढाउने भनेर तेस्रो कार्यदल छ। हामी त्यो तेस्रो कार्यदलमा बसेर काम गरिरहेका छौँ जो आजदेखि सुरु भएको छ। आजको बैठकले हामीले अब यसमा छलफल गऱ्यौँ, कानुनहरूको अवस्था, यो विधेयकहरूको अवस्था के छ भनेर पनि एक स्वर हामीले समीक्षा गऱ्यौँ। त्यसो हुँदा प्रतिनिधि सभामा 15वटा विधेयकहरू, राष्ट्रिय सभामा पनि गएर 19वटा जति विधेयकहरू रहेका छन्। ती विधेयकहरू कतिपय अब समितिको छलफलको अन्तिम चरणमा छन्, कतिपय छलफलको प्रक्रियामा छन्, कतिपय विज्ञहरूको राय सुझावको प्रक्रियामा छन्। तर जेसुकै भए पनि यसलाई छिटो अगाडि बढाउनु पर्ने छ र कतिपय अब सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित छन्, जस्तो विद्यालय शिक्षा विधेयक, निजामती, सङ्घीय निजामती विधेयक लगायतका विधेयकहरू, विद्युत विधेयक त्यत्तिकै आवश्यक छ हैन, अब विद्युतीय कारोबार सम्बन्धी विधेयक छ, त्यसै गरिकन अन्य कतिपय विधेयकहरू जो अति आवश्यक छन् त्यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भनेर हामीले आजको बैठकबाट छलफल गरेका छौँ। त्यसमा अब हामी दुई पार्टीका सदस्यहरू जो समितिमा हुनुहुन्छ उहाँहरूसँग पनि छलफल गर्छौँ। साथै हाम्रा प्रमुख सचेतकहरूको माध्यमबाट अन्य दलका प्रमुख सचेतकहरूसँग पनि हामी कुराकानी गर्छौँ र अन्य दलहरूसँग पनि कुरा गरेर संसदीय समितिको प्रक्रियाबाट त्यसलाई आउने हिउँदे अधिवेशनमा पास गर्ने गरी अगाडि बढाउने भन्ने हाम्रो एउटा कुरा छ। दोस्रो कुरा चाहिँ अब विधेयकहरूलाई छिटो छरितो ढङ्गले अगाडि बढाउनलाई हाम्रो संसदको नियमावली पनि संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो भनौँ न, एउटा विधेयक समितिमा कति समयसम्म राख्न पाउने, छलफल गर्न पाउने, त्यसको समय नतोकिँदा असीमित समय समितिमा बसिरहेको छ हैन। अब अभ्यास हेर्नुहुन्छ भने विधेयकको समय सीमा पनि तोक्या हुन्छ। जस्तो संसदमा पेश भएपछि सैद्धान्तिक छलफलमा 3 मिनट समय त तोकिएकै छ, अनि सैद्धान्तिक छलफल सकिएपछि त्यसमा संशोधन गर्न 72 घन्टा समय त तोकिएकै छ। प्रतिनिधि सभाबाट पठाएको विधेयक राष्ट्रिय सभामा 2 महिनाभित्र आएन भने प्रतिनिधि सभाले त्यसलाई नै अगाडि बढाउँछ भन्ने पनि तोकिएकै छ। तर यो समितिहरूमा चाहिँ असीमित समय भयो। त्यसैले बेलायतको अभ्यास, भारतको अभ्यास पनि हेर्दा यसमा विभिन्न अभ्यासहरू देखिन्छ। त्यसो हुँदा समितिमा कतिसम्म राख्ने भन्ने कुरा नियमावलीमै संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो हुँदा त्यस सम्बन्धमा पनि सबै राजनीतिक दलसँग एकपल्ट परामर्श लिने, पार्टीका शीर्ष नेताहरूसँग पनि परामर्श लिने र त्यसपछि सभामुखज्यूसँग यस विषयमा कुराकानी गर्ने र आउने हिउँदे अधिवेशनमा आवश्यक पर्यो भने नियमावली संशोधन गर्ने तहसम्म पनि जानुपर्छ भनेर हामीले छलफल गरेका छौँ।
यो थियो एमाले सचिव योगेश भट्टराईको अभिव्यक्ति। उनी भन्दैछन्, काङ्ग्रेस र एमाले जुन सत्ता साझेदार दल छन्, शीर्ष नेताहरूकै तहमा संयन्त्र बनेको छ र छुट्टै कार्यदल बनाएर अब संविधान संशोधन सँगसँगै सरकारलाई गतिशील बनाउने, नागरिकसँग गरेका प्रतिबद्धता पूरा गर्ने गरी अगाडि बढ्ने गरी सहमति जुटेको र यही अनुसार अब सरकारलाई गतिशील बनाउनको विकल्प नभएको दावी एमाले सचिव भट्टराईले गर्दै थिए। यता नेकपा माओवादी केन्द्र नेकपाका महासचिव नेत्र विक्रम चन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले माओवादी फुट्ने क्रम अझै नरोकिने बताएका छन्। माओवादी फुटेर साउने भेल जस्तो भएको उल्लेख गर्दै उनले माओवादी नभएको कुनै ठाउँ नरहेको, माओवादी विचारले पनि दिमागले पनि हरेक क्षेत्रबाट अस्थिर भएका कारण 19 टुक्रा भइसकेको र माओवादी नेताको मन शान्त र दिमाग स्थिर नहुँदा मुलुकमा समेत तरङ्ग पैदा भएको र अब नयाँ सिराबाट तरङ्ग पैदा गर्नुपर्ने उल्लेख नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले गरेका छन्।
माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि, भन्नुहोस् न होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज? सबैतिर छ के। म यसो हेर्छु, माओवादी नभएको आज ठाउँ देख्नुहुन्न। फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो। मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै, भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि, त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो, सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त होइन, यो चलिराखेको छ, एउटा दुइटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा, भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त।
यो थियो नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको अभिव्यक्ति हो। सत्ता स्वार्थ त कहिले आन्तरिक अन्तर्कलहका कारण माओवादी चिराचिरा परेको छ। अनि माओवादी मात्रै होइन, अन्य दलभित्र पनि सत्ता स्वार्थको लोभ मोहको आफ्नो स्वार्थमा मात्रै केन्द्रित हुने प्रवृत्तिका कारण गुट मौलाएको छ। फुटमा समेत अभ्यस्त हुन नसके पनि त्यहाँभित्रको अन्तर्कलहले पार्टीलाई कमजोर बनाएको छ। देश र जनताका मुद्दा कमजोर बनिरहेका छन्। अब माओवादी घटक बीचको फुटको श्रृङ्खला थप बढ्दै जान्छ विप्लवले भने जस्तै कि यो रोकिएर एकताको एउटा नयाँ तरङ्ग पैदा हुन्छ, यो भने चासोको विषय बनिरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठनको आवश्यकता औँल्याएका छन्। कम्युनिस्ट पार्टीमा एकता गर्ने नेतृत्वको समस्या, कमजोरी र नेतृत्वमा सत्ता स्वार्थ र खेचातानी हुँदा एकता कायम गर्न ढिला भइरहेको दावी गर्दै उनले अब कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठनको माध्यमबाट समाजवादी कार्यदिशामा आधारित बलियो शक्ति निर्माणमा जुट्नुपर्ने सुझाव नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको रहेको छ।
कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले वर्गलाई नै साथमा लिएर उत्पादन, माओले भनेपछि क्रान्तिलाई समाऊ र उत्पादन बढाऊ भन्ने माओको भनाइलाई आत्मसात गर्दै क्रान्तिलाई समाउने भनेको वर्गलाई साथमा लिएर उत्पादन आर्थिक विकासको दिशामा हामी कसरी अगाडि बढ्ने, दलाल पुँजीवादकाले देशमा उत्पादनका विरुद्ध जो षड्यन्त्र गर्छ, जो बाहिरबाट आयातित हुने र कमिसन खाने त्यसमा नाफा खाने जो अवस्था सिर्जना हुन्छ, त्यसका विरुद्ध आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको लागि हामी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने कुराको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी वर्गहरूलाई नै समातेर हामीले जनजीविकाका प्रश्नहरू, स्वास्थ्य, शिक्षा, रोजगारका प्रश्नहरूमा पनि काम गर्नुपर्नेछ। त यी योजनाहरूलाई हामीले कार्यान्वयन गर्नका लागि हामीले एउटा स्पष्ट दृष्टिकोण, स्पष्ट एउटा विचारका आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ। नेपालको सन्दर्भमा सामाजिक र सामुदायिक सत्ता निरन्तर चल्दै आएका थिए, अहिले पनि ती छन्। तिनको आफ्नो अर्थतन्त्र थियो, तिनको आफ्नो संस्कृति थियो, तिनको आफ्नो मूल्य मान्यता थियो। त्यसलाई प्रमोट गरेर त्यसलाई आजको विज्ञान प्रविधिसँग जोडेर आजको आवश्यकतामा उठाउनु पर्नेतिर राज्य लाग्नु पर्थ्यो। तर त्यसलाई धराशायी बनाउने, आयातलाई प्राथमिकता दिने, दलाल पुँजीपतिलाई प्राथमिकता दिने गर्दा आज हाम्रो आफ्नो आर्थिक आधार जो हो त्यो कमजोर भएको छ। त्यसलाई पुनर्जीवित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। दोस्रो पुनर्गठनले जुन जनतालाई सार्वभौम बनायो, अब तेस्रो पुनर्गठनले समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशातिर अगाडि बढाउने गरी हामीले मेहनत गर्न जरुरी छ। विचार र सङ्गठन विधि पद्धति समग्रमा हामीले नयाँ सिराबाट सोच्नुपर्छ। परम्परागत खालका सङ्गठनहरू पर आज एआईको जमाना आइसकेको छ, आज धेरै प्रविधिमा विकास भइसकेको, त्यसलाई नयाँ सङ्गठनात्मक एउटा स्वरूपमा ढाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता। आज राष्ट्रलाई आत्मनिर्भर बनाउन, सुदृढ र आत्मनिर्भर बनाउन उत्पीडित वर्गका समस्याहरूको समाधान गर्न वैदेशिक रोजगारलाई स्वदेशमै रोजगारी दिन सम्भव छ। समाजवादी कार्यदिशाको कार्यान्वयनसँगै मात्र यो सम्भव छ। यो दलाल अहिलेको राज्य व्यवस्थाबाट यो सम्भव छैन। त्यसकारणले हामीले अब नयाँ ढङ्गले अगाडि बढ्नका लागि कुनै त्यागको भावनालाई आत्मसात गरेर, पदको भावना होइन, त्यागको भावनालाई आत्मसात गरेर हामी एकताबद्ध हुँदै हामीले विचारको मन्थन गरेर प्रारम्भ गर्नुपर्छ। वैचारिक बहसको हामीले प्रारम्भ गर्नुपर्छ। कार्यदिशा निर्माणका लागि हामीले मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, विज्ञ विशेषज्ञहरूसँगको अन्तर्क्रिया हामीले जारी राख्नुपर्छ र त्यसको एउटा कार्यतालिका बनाई हामी अगाडि बढ्ने एउटा सङ्कल्प गर्नुपर्छ।
यो थियो नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको अभिव्यक्ति। उनी अब कम्युनिस्ट घटकहरूको, विशेष गरी माओवादी घटकहरूको एकताबाट शक्ति आर्जन गर्नुपर्छ अनि राजनीतिक परिवर्तनलाई रोक्न खोज्नेहरू दलाल पुँजीपति वर्गहरूलाई एउटा सबक सिकाउँदै देशलाई समृद्ध बनाउनुपर्छ, जनतालाई खुसी र सुखी बनाउनुपर्छ। यो अभियान छेड्दै समाजवादी कार्यदिशा निर्माण गर्ने अभियानमा अब माओवादी घटक र विशेष गरी सच्चा कम्युनिस्टहरू लाग्नुपर्ने सुझाव नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको रहेको छ। यता नेकपा माओवादी केन्द्रले संविधान अनुकूलका कतिपय कानुन निर्माणको प्रक्रियामा समेत संसदीय समितिमा खरो बहस गरिरहेको छ। आफ्नो दलीय धारणालाई कानुन निर्माणको क्रममा समेत उठान गरिरहेको छ। नेकपा माओवादी केन्द्रले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक पारित गर्न सरकारले ढिला गर्न खोजेको आरोप लगाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकलाई ढिलाइ गरेर अल्झाइरहेको र यो विधेयकलाई एउटा प्रभावकारी बनाउँदै तत्काल अगाडि बढाउनु पर्ने सुझाव नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदीय समितिमा दिएका छन्।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, त्यहाँ बस्ने चाहिँ हाम्रा चाहिँ कर्मचारी मित्रहरू जसले त डे टु डे कर्मचारीलाई परेका समस्या के के हुन्, राष्ट्रलाई परेका समस्या के के हुन्, विकास गर्नलाई अब योभन्दा यसलाई राम्रो बनाउनलाई चाहिँ के हुन् भनेर त्यो मन्त्रालयसँग सम्बन्धित छलफल, त्यो मन्त्रालयको धारणा हामीले चाहिँ कहिले बुझ्ने हो? मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण विषयवस्तु यो हो नि त। किनभने दिनदिनै आएर ठोक्किने, चाहे हामी मान्य हौँ, चाहे चाहिँ के अरे स्थानीय सरकारका प्रतिनिधि हुन्, चाहे प्रदेश सरकारका मुख्यमन्त्री अथवा प्रतिनिधि हुन्, सधैँ त्यहाँ ठोकिरहेको कहाँ पाइन्छ भने त्यहीँ पाइन्छ। हाम्रो मान्यले अघि नै पनि कुरा उठाउनु भयो। मैले सभापतिसँग यो ध्यान आकर्षण किन गरिरहेको छु भनेर भन्दा सामान्य प्रशासन मन्त्रालय हेर्ने मन्त्रीज्यू नै अब उहाँहरू आइरहनु भएको छ, टिमै आछ भन्दै सधैँ नआउने, अनि त्यसपछि हामी छलफल चाहिँ अगाडि बढाएको बढाइ गर्ने, अनि उहाँहरूको कुरा उहाँहरू चाहिँ सधैँ टिप्ने मात्रै आफ्नो कुरा राख्ने चाहिँ विषयवस्तु पनि छैन। त्यस कारणले मेरो एकदम जोरदार भनाइ छ यसमा, यो व्यवस्था हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो, यो विधेयकले त प्रदेशलाई असर बनाएको छ, यो विधेयकले त संहिता कानुनलाई असिलो बनाएको छ, यो विधेयक नभएर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ असिलो बनाएको छ। यस कारण यसलाई छिटो बनाउनको लागि सरकारको तर्फबाट खालि प्रधानमन्त्री कार्यालयबाट एउटा चिठी आयो त्यो चाहिँ हामीले मान्नुपर्छ भन्दै बस्दै जाने हो भने त हामी कसरी अगाडि बढ्न सक्छौँ?
यो थियो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति। हितराज पाण्डेले मात्रै होइन, नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले समेत संसदीय समितिमा निजामती क्षेत्रमा प्रवेशको प्रक्रियालाई निष्पक्ष पारदर्शी हुने गरी विधेयकलाई पूर्णता दिनुपर्नेमा जोड दिएका छन्। जागिर अवधिको समग्र अवधि र समग्र मूल्याङ्कनका लागि ऐनले निश्चित दिशानिर्देश गर्नुपर्ने सुझाव एमाले नेता एवं सांसद ठाकुर गैरेको रहेको छ।
यो निजामती ऐन बनाउँदाखेरि एउटा यो प्रवेशको प्रक्रिया, निजामती क्षेत्रमा प्रवेश, यो प्रवेश निष्पक्ष, पारदर्शी र यसलाई चाहिँ यो कुरामा चाहिँ यसले सुनिश्चितता प्रदान गर्नुपर्दछ। दोस्रो, जागिर अवधि, जागिर अवधिको समग्र आवधिक र समग्र मूल्याङ्कनको लागि चाहिँ यो ऐनले चाहिँ एउटा निश्चित दिशानिर्देश गर्नुपर्दछ। तेस्रो, दण्ड सजाय र पुरस्कारको प्रबन्धका बारेमा यसले चाहिँ स्पष्ट दिशानिर्देश गर्नुपर्दछ। चौथो चाहिँ रिटायर लाइफको चाहिँ देश र जनताको सेवामा समर्पित हुने कुरालाई यसले चाहिँ महत्त्वका साथ स्पष्ट गर्नुपर्दछ। यो गर्दाखेरि राम्रो काम गर्ने जनप्रतिनिधिहरू, यो के भएको छ भन्दाखेरि यो कुरा नहुँदाखेरि चाहिँ राम्रो काम गर्ने जनप्रतिनिधि पनि नराम्रो गर्ने सरह भिक्टिम हुने, राम्रो काम गर्ने कर्मचारीहरू पनि नराम्रो काम गर्नेहरू सरह चाहिँ भिक्टिम हुने। यो अवस्थाको अन्त्य हुनका लागि यो चाहिँ प्रवेशको चाहिँ निष्पक्षता र गुणस्तरको सुनिश्चितता, जागिरको अवधिको आवधिक र सम्पूर्ण अवधिको मूल्याङ्कन, दण्ड सजाय र पुरस्कारको व्यवस्थामा यो ऐनले चाहिँ अरू थप स्पष्टताको माग गरेको छ, त्यो हुनु आवश्यक छ। यो निजामती क्षेत्रमा चाहिँ एउटा कुराको अन्त्य हुनुपर्दछ कि भोलि आउनुहोस्, माथि सोध्नु पर्दछ, यो मिलेन त्यो मिलेन, अझ कतिपय सन्दर्भमा चाहिँ घुस माग्ने, कमिसनको कुरामा लाग्ने र त्यसको कारणले चाहिँ जनताले चाहिँ सेवाग्राहीले चाहिँ उचित समयमा उचित ढङ्गले सेवा नपाउने कुराको चाहिँ यसले समूल अन्त्य गर्नुपर्दछ र यस्तो काम गर्ने जो कोही ठाउँको ठाउँ दण्डित हुने कुरालाई चाहिँ हामीले निर्ममतापूर्वक प्रस्तुत गर्न सक्नुपर्दछ।
सुनिहाल्नुभयो एमाले नेता एवं सांसद ठाकुर गैरेको अभिव्यक्ति। उनी घुस लिने, घुसका लागि यो मिलेन त्यो मिलेन, माथिको आदेश भन्दै बहानाबाजी गरेर जुन असुली धन्दा चलाइँदैछ, चलाइएको छ, यसलाई रोक्न निजामती जुन विधेयकले सक्नुपर्छ र सँगसँगै राम्रो कर्मचारीको, राम्रो काम गर्ने कर्मचारीको मूल्याङ्कन हुने र गलत गर्नेलाई दण्ड सजायको व्यवस्था गर्ने गरी स्पष्ट खाका विधेयक कानुन निर्माणको क्रममा आउनुपर्ने सुझाव उनको रहेको छ। यता अर्को पेचिलो समस्या बनिरहेको छ, नेपालमै जन्मेका हुर्केका वंशजको रूपमा बसिरहेकाहरूको हातमा समेत नेपाली नागरिकता नहुनु अनि नेपालमा क्षणिक समय बसोबास गर्ने एउटा स्वार्थ समूहको हातमा नेपाली नागरिकता भएर जिल्ला प्रशासन कार्यालयले भटाभट खारेज गर्नुपर्ने परिस्थिति बन्नु। यति बेला नागरिकता नपाएका अर्थात् नागरिकताको समस्या झेलिरहेका नागरिकको पक्षमा काम गर्ने गरी सरकारले केही समय अगाडि एउटा संयन्त्र बनाएको थियो। नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै गृहमन्त्री रमेश लेखकले सरकार संविधान र कानुन बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले कानुन बमोजिम नागरिकता प्रदान गर्ने प्रतिबद्धता मात्रै जनाएका छैनन्, विधेयकमा उठाइएका सवाल र विधेयकका विषयवस्तुको गहिरो अध्ययन गरेर नागरिकता समस्या समाधानको उपाय अवलम्बन गर्न सरकार अघि बढ्ने प्रतिबद्धता समेत गृहमन्त्री रमेश लेखकले गरेका छन्।
हामीले गम्भीरतापूर्वक यसको अध्ययन गर्छौँ, हेर्छौँ कहाँनिर के के समस्या उहाँहरूले औल्याउनु भएको छ, समाधानका के उपायहरू देखाउनु भएको छ र यसको के निष्कर्षहरू उहाँहरूले दिनुभएको छ। यो कुरालाई हामी अध्ययन गरेर यो विषयमा थप आवश्यक गर्नुपर्ने कामहरू हामी उचित कामहरू हामी गर्छौँ। यो नागरिकता निकै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यो विषयलाई निकै संवेदनशील, गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्छ र नागरिकता प्राप्त गर्नुपर्ने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नुपर्छ। कुनै पनि नेपाली नागरिक जसले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुपर्ने हो, संविधान र कानुन बमोजिम उसले नागरिकता प्राप्त गर्नै पर्छ। तर नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति पनि बन्नु हुँदैन। यो दुईटा कुरामा प्रष्टताका साथ हामी स्पष्ट छौँ र यो प्रतिवेदनलाई हेरेर थप अगाडि के गर्नुपर्छ ती कुराहरू हामी गर्नेछौँ। यसका लागि सचिवजीले, मन्त्रालयले यो प्रतिवेदनलाई अध्ययन गर्छ, मैले पनि यसलाई अध्ययन गर्छु।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। गृहमन्त्री लेखकले भने जस्तै नागरिकता लिनै नहुने, कानुन र संविधान अनुसार अगाडि बढ्न नसक्ने समूह र व्यक्तिले नागरिकता प्राप्त गर्ने परिस्थिति नबनोस् र नेपालमै जन्मेका, हुर्केका, यहीँ पुस्ता लामो समयसम्मका पुस्ताहरूले यहाँ समय व्यतीत गरेका व्यक्तिहरूले नागरिकता नपाएर हैरानी र शास्ति बेहोर्नुपर्ने परिस्थितिको अन्त्य गर्न सरकार जिम्मेवार र गम्भीर बनोस्। नागरिकताको व्यापार नहोस् र नागरिकता पाउनै पर्ने नागरिक अनागरिक भएर भौतारिनु पर्ने परिस्थिति नहोस्। बस नागरिक भएर अनागरिक भएकाहरूको आशा अपेक्षा सरकारसँग यही रहेको छ। यता परनिर्भरता बढिरहेको छ। हामी खाद्यान्नदेखि हरेक मालवस्तु आयातमा निर्भर बनिरहेका छौँ र हाम्रो कृषि उत्पादनदेखि अन्य औद्योगिक उत्पादनमा समेत परनिर्भरता बढ्दै गर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्ने विश्वास व्यक्त गरेका छन्। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 सङ्घदेखि स्थानीय तहसम्मै कार्यान्वयन गर्ने गरी सरकार अघि बढेको दावी मन्त्री भण्डारीको छ। सरकारी निकायमा नेपाली सामग्री नै खरिद गर्न निर्देशन दिएको उल्लेख गर्दै मन्त्रालय निर्देशिका कार्यान्वयन गर्नमा लागि परेको र आफू पनि स्वदेशी उत्पादनको प्रवर्धन र उपयोगमा सक्रिय भएर लाग्ने प्रतिबद्धता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गरेका छन्।
महत्वाकांक्षी आयोजनालाई सफल बनाउने, राष्ट्रिय मोमेन्टको साथमा लाने, तल तलका निकायहरूसम्म पनि यसलाई कार्यान्वयन गर्ने कुरामा नेपाली उद्योगीहरूको, एसएमएजहरूको चाहिँ साँच्चीकै तपाईँहरूको श्रमप्रतिको एउटा सम्मान गर्ने गरी पनि जान्छौँ। मैले त्यसलाई अलि सुरुमा पनि अहिले मेरो कार्यकक्ष जानुभयो भने हामीले चाहिँ नेपाली प्रोडक्टकै प्रयोग गरेका छौँ। मैले सचिवहरूलाई निर्देश गरेको छु, अबका खरिदहरू राजपत्रमा आइसकेपछि त त्यो भएन भने बेरोज आउने कुरा त स्वाभाविक छ, तर हामी सबै नेपाली कागज प्रयोग गर्छौँ, नेपाली पेन प्रयोग गर्छौँ, नेपाली डायरी प्रयोग अहिले पनि गरिरहेछौँ, नेपाली डायरीको प्रयोग गरिरहेछौँ। अरू पनि खरिद प्रक्रियाहरू सरकारी प्रयोजनका लागि हुने यी सबै कुरामा अबका फर्निसिङको कुरा होला, फर्निचरको कुरा होला या मन्त्रालय सरकारी निकायले खरिद गर्ने कुरामा त्यसको अक्षरशः पालना गर्ने कुरामा यो मन्त्रालय लाग्छ।
हो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने जस्तै अब स्वदेशी उत्पादनको खपतमा राज्य संयन्त्र गम्भीर बन्नुपर्छ। अनि स्वदेशी उत्पादनको खपत मात्रै होइन, स्वदेशी उत्पादन बढाउँदै आत्मनिर्भर अर्थतन्त्रमा सरकारले टेवा पुर्याउनुपर्छ। अनि मात्रै हामी बन्नेछौँ स्वावलम्बी, सफल र सक्षम नागरिक। यता नेकपा एमालेका सांसद महेश बर्तौलाले नेपालमा जलविद्युत आयोजनामा कम्तीमा 49% सेयर विदेशी वा स्वदेशी नेपाली विदेशमा रहेकाहरूको स्वामित्व हुने गरी व्यवस्था गर्नुपर्ने बताएका छन्। विद्युत विधेयकमाथि संसदीय समितिमा चलेको छलफलमा निजी क्षेत्रलाई जलविद्युत आयोजनामा समेट्न सकेको अवस्थामा मात्रै जनताको विद्युतीकरणको अभियानमा पहुँच पुग्ने र राज्यले लाभ लिन सक्ने सुझाव एमाले सांसद महेश बर्तौलाको रहेको छ।
हामीले यो विधेयकलाई समृद्ध बनाएर कानुन बनाउँदै गर्दा त्यो पाटोमा फिनिसिङ गर्दा मेरो विचारमा समितिले प्रभावकारी ढङ्गबाट ख्याल पुर्याउनु पर्छ कि भन्ने पनि लाग्छ। मैले सुरुदेखि नै जान्न चाहन्छु, मैले दफा दुईमा केही शब्दको सन्दर्भ राखेको छु। अब यहाँ मान्य सदस्यहरूले यसमा छलफल हुँदाखेरि यसलाई उपयुक्त अनुपयुक्त कुन ढङ्गले लैजान सकिन्छ यहाँहरूले हेर्न सक्नुहुनेछ। म दफा 3मा मैले राखेको छु, एउटा व्यवस्थै गर्नुपर्छ, थप्नुपर्छ भन्ने छ। खास गरी मैले यो व्यवस्था राख्नुमा चाहिँ नेपालीहरूलाई जलविद्युत आयोजनाहरूमा प्रवर्धन होस्, उनको लगानीलाई बढुवा दिनपर्छ भन्ने कोणबाट यो विषय उठाएको छु। कम्तीमा पनि जलविद्युत आयोजनाहरूमा देशमा होस् वा विदेशमा रहेका नेपालीहरूको सेयर 49% सेयर रहने गरीको प्रावधानको वातावरण गर्न सकियो भने यस्ता जलविद्युत आयोजनाहरूमा लगानी नागरिकहरूको साधारण जनताहरूको पनि पहुँच हुने हुन्छ भन्ने कोणबाट मैले विषय उठाउन खोजेको छु। दफा 4मा मैले अहिले पनि हामीलाई थाहा छ समुदायको तहबाट साना साना जलविद्युत खालको उत्पादनहरू भएको छ, लघु जलविद्युतहरू र समुदायको तहबाट उत्पादन भएका जलविद्युतहरूलाई आगामी दिनमा हामीले निरुत्साहित गर्न हुँदैन। त्यसलाई पनि काहीँ न काहीँ हामीले विधेयकले समेटेर ठाउँ दिनुपर्छ।
एमाले नेता एवं सांसद महेश बर्तौलाले भने जस्तै विद्युतीकरणको अभियानमा सरकारले दत्त चित्त भएर भूमिका खेलोस् र हरेक नागरिकले आफूले गरेको लगानी र त्यो लगानीको प्रतिफल पाउने वातावरण निर्माण होस्। चाहे स्वदेशी हुन् या विदेशमै बसिरहेका नेपाली नागरिक, उनीहरूले खुलेर आफ्नो प्रभुत्व जमाउने गरी लगानी गर्ने वातावरण बनेमा मात्रै वैदेशिक लगानी यो क्षेत्रमा आकर्षित हुन सक्ने देखिएको छ। यतातर्फ सरकार केन्द्रीकृत हुनुपर्छ। यता विभिन्न विद्युत आयोजना अर्थात् परियोजनामा काम गर्ने एकजना पनि नेपाली नागरिक नभएको र नेपाली नागरिकलाई जलविद्युत परियोजनामा पहुँच विस्तार गर्नुपर्ने, विद्युत आयोजनामा उनीहरूको सहभागिता बढाउनु पर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले सुझाव दिएकी छिन्।
अनि हाम्रो हाइड्रो पनि बनाउने भन्ने रोजगार सृजना, तर नेपालीको लागि त रोजगार भएन नि त्यो। त्यसकारण यो पर्सपेक्टिभबाट चाहिँ नि हामीले एउटा एमओयु गरेका थियौँ, जसमा चाहिँ नि सिटिभिटीले त्यो प्रशिक्षकहरूलाई जोसुकैले हाइड्रो डेभलप गर्यो, हरेक परियोजनामा नेपालीहरूलाई चाहिँ नि अप्रेन्टिससिप मार्फत त्यो ह्युमन रिसोर्स पाइपलाइन बनाउने, ताकि नेपालीहरूले त्यसमा जागिर पाओस्, त्यो काम गर्ने मौका पाओस्। काम यो साँच्चै पढ्दै सिक्दैको अवधारणा चाहिँ त्यहाँ हुन्छ। हामीले हरेक कुरा जुन हामीले गर्छौँ, नेपाल सरकारले बनाउँछौँ, हरेक परियोजनामा अप्रेन्टिससिप मोडल मार्फत पढ्दै सिक्दै यो अवधारणा उहाँहरूले त्यति काम गरेपछि एउटा सिप स्पेसिफिकली लर्निङ बेस्ड आउटकम भएपछि उहाँहरूले सर्टिफिकेट पनि पाओस्, तर त्यो काम गर्दै गर्दाखेरि उहाँले कमाओस् पनि र नेपालकै परियोजनाहरूमा चाहिँ नि उहाँहरूलाई प्राथमिकतामा राख्नुपर्छ। यो राखेन भने हाइड्रो बनाउने मात्र भएर भएन नि, ह्युमन रिसोर्स कहाँबाट आउँछ, यतिकै त बन्दैन कागजमा लेख्दैमा। त्यसकारण यसमा एउटा होलिस्टिक अप्रोच हुनुपर्छ, यो छुटेको छ र इन ट्रु सेन्स पढ्दै कमाउँदै यसरी मात्र लागू हुन्छ भनेर मैले अनुरोध गर्न चाहेँ।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले भने जस्तै जलविद्युत आयोजना निर्माणका क्रममा समेत नेपाली श्रमिकले रोजगारी पाउने परिस्थिति निर्माण हुनुपर्छ र जलविद्युत आयोजनाको जुन एउटा निर्माणको प्रक्रियालाई अगाडि बढाउँदा सरकारले निश्चित उद्देश्य, निश्चित एउटा प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ ताकि यसले नेपाली नागरिकको सहभागिता र राज्यलाई अधिकतम लाभ लिने परिस्थिति निर्माण होस्। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चर्चा र फन्डाभन्दा भित्रभित्रै महानगर क्षेत्रको सुधारमा लागिरहेका छन्। स्वास्थ्यका विभिन्न परियोजना ल्याइरहेका छन्, शिक्षामा सुधार गरिरहेका छन् र महानगरलाई नमुना महानगर बनाउने एउटा अभ्यासमा मेयर बालेन शाह रहेका छन्। तिनकुनेमा आयोजित महोत्सवलाई उद्घाटन गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले तिनकुनेको जग्गाको मुआब्जा वितरणमा सङ्घीय सरकारलाई घचघचाएका छन्। तिनकुनेमा अधिग्रहण गरेर जुन पार्क बनाउन खुल्ला राखिएको जग्गा छ त्यसमा मुआब्जाको विवाद रहेको छ। तत्काल सङ्घीय सरकारले मुआब्जा वितरण गरेर यो विवाद समाधान गरेर तिनकुने क्षेत्रलाई बहुउपयोगको एउटा स्थल बनाउन साथ सहयोग गर्नुपर्ने प्रतिक्रिया काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिएका छन्।
हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यस्तै नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना।
अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्।
महानगर क्षेत्रमा अर्थात् कोठेजो क्षेत्रमा आयोजित महोत्सवको उद्घाटन गर्न पुगेका थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनले तिनकुने क्षेत्रमा सरकारले, विगतको सरकारले स्थानीयको जग्गा लुटेर कब्जा गरेर राखेको, तर यति बेला दुई तिहाईको सरकार बनेर जे पनि गर्न सक्ने हैसियतमा हुँदा अब जनताको लुटेको जग्गाको मुआब्जा तिर्दै तिनकुने क्षेत्रलाई खुला गर्नुपर्ने, सरकारी उपयोगको क्षेत्र बनाउन भूमिका खेल्नुपर्ने सुझाव उनले दिए र भोटका निम्ति, जनतालाई झुक्क्याउनका निम्ति मुआब्जाको प्रक्रिया अगाडि बढाइएको छ भनेर कसैले आश्वासन देलान्, तर तिनकुनेको जग्गाको मुआब्जा वितरणको बारेमा कुनै पनि काम अगाडि नबढिरहेको र नभएको अब यो दुई तिहाईको सरकार अर्थात् काङ्ग्रेस र एमालेको सरकारले यो मुआब्जाको प्रक्रियालाई तत्काल टुङ्ग्याउनु पर्ने र जनताले समेत खबरदारी गर्नुपर्ने सुझाव काठमाडौँ महानगरका मेयर बालेन शाहले दिँदै थिए। हो, बालेन शाहले गरेको असन्तुष्टि, सङ्घीय सरकारप्रतिको असन्तुष्टि जस्तै हरेक नागरिकले सरकारले देश र जनताको सेवा गर्ने भन्दै स्वार्थ समूहको पक्ष पोषण गरे भन्ने आरोप लगाइरहेका छन्। राजनीति देश र जनतालाई समृद्ध बनाउन, खुसी बनाउन होइन, सत्ता निकट रहेकाहरूलाई राज्यकोष दोहन गर्ने अस्त्र बन्यो भन्दै गुनासो गरिरहेका छन्। अनि चाहे विद्युतीकरणका अभियानमा हुन्, चाहे कृषि उत्पादनलाई बजारसम्म ल्याउने बिचौलियाको चलखेलमा होस्, यहाँ राजनीतिक गन्ध आयो र राजनीतिकले स्वार्थ समूहको सहयोगी बन्न भूमिका खेले भन्ने प्रश्न उठाइरहेका छन्। सरकार, शासक, प्रशासक र नेताहरू जनताका सेवक बनुन्, देश र जनताको पक्षमा भूमिका खेलुन्, स्वार्थ समूहका गोटी नबनुन्। बस नागरिकले खोजेको अपेक्षा र आशा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।